क्याबिनेटबाट पास नभइकन तपाईँ सदनमा पेश गर्नुहुन्न, हो कि होइन? तपाईँले जहिले पनि सुन्नुहोला, आज के अरे बजेट पास भएको छ, आज दिउँसो पेश हुन्छ भनेर न्युज आउँछ कि आउँदैन? त क्याबिनेट कसको को हेड को हो? प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीले एप्रुभ गरेको चिज प्रधानमन्त्रीले क्यान्सल गर्न सक्छ, लाटो कुरा हो कि होइन? तपाईँले दिएको अख्तियारनामा तपाईँले गएर क्यान्सल गर्न सक्नुहुन्छ, हो कि? अब यो कुरा यसमा धेरै बहस कसैले पनि नगर्नु। अब उनलाई के भयो भने त्यो प्रक्रिया पुर्याउन टाइम लाग्ने भएको हुनाले जनताको लागि हामीले नै भनेको सक्छौ प्रक्रिया पुऱ्याएर क्यान्सल गर, प्रक्रिया पुर्याउन सक्दैनौ भनेदेखि स्ट्याटस लेखेर चाहिँ क्यान्सल गरिदियो, प्रक्रिया पुऱ्याउ भनेको छु। अब अहिले तपाईँ भन्दै हुनुहुन्छ क्याबिनेट बोलाएको छ, क्याबिनेटबाट पास गरेपछि त्यही क्याबिनेटले लागू गरेको कर त्यही क्याबिनेटले हटाउन सक्छ। यो अर्थमन्त्रीले त मान्छे भन्छन् हो कि होइन, यिनले 10वटा कि 16वटा पन्ना त आफै गायब गरेका छन् भनेर भन्छन्, त्यो चाहिँ अपराध हो, त्यो अधिकार उसँग छैन है। त्यो अधिकार क्याबिनेटसँग, क्याबिनेट भन्दा पनि त्यस्तो आदेश दिने अधिकार प्राइम मिनिस्टरसँग हुन्छ। प्राइम मिनिस्टरले भनेपछि यो व्यवस्थामा फाइनल कुरा त्यही नै हो।
अब अर्थमन्त्रीले मान्न कर लागिहाल्यो,
सबैलाई मान्न कर लाग्यो नि। अब त के भयो भने हस्पिटलले लिँदैन, दिनेले दिँदैन, लिनेले लिँदैन, होइन? यहाँसम्म कि प्याप्सनले त जसले जसले तिरेको छ त्यो वापस गरिदिन्छु भनेकै छ। अब जसले जसले हस्पिटल, किनभने त्यो त अहिले रेभेन्यूमा त राजस्वमा त बुझाएको हुँदैन, उनीहरूले त 6 महिनापछि बुझाउँछन् या वर्षको अन्तमा बुझाउँछन्, उनीहरूलाई पनि त्यो कर खेलाउन मौका पाउँछन् व्यापारीले, यो यस्तो फाइदा छ क्या है। त्यो त अब वापस भइहाल्छ, यसमा कुनै समस्या भएन
अब स्वर्णिम वाग्लेको जुन किसिमको अडान थियो, प्रधानमन्त्रीले त्यसलाई चुर बनाइदिए होइन। अब यतिखेर स्वर्णिम वाग्लेले चाहिँ राजीनामा दिनुपर्छ भन्ने आवाजहरू पनि उठेका छन्, के हो सर खासमा?
होइन। स्वर्णिम वाग्ले भन्दा पनि राष्ट्रहितमा गरेको निर्णयलाई कसैले पनि आफ्नो इगोको कुरा लिनु हुँदैन, होइन? स्वर्णिम वाग्लेले पनि आफ्नो कुरालाई अहिले प्रधानमन्त्रीले गरेको निर्णयलाई मानेर सहयोग गर्नुपर्छ। उनले पनि गल्ती गरे, एउटा गल्ती गरे, उनले पनि राम्रै हिसाबले भनेको होला, गर्न खोजेको होला, त्यो बेनिफिट अफ डाउट दिउँ। हामीले त सुरुमै यो के अरे बजेट के अरे पेस गर्ने बित्तिकै यो 75% भन्दा बेसीलाई नछुने बजेट हो, यो गरिबको बजेट होइन भनेर त हामी सुरुदेखि नै भन्दै थियौँ। अझ पनि बालेनले त्यो सँगसँगै लगाएका अरू कर किन हटाएन? बिजुलीको, बिजुली के आम मान्छेलाई चाहिँदैन? अहिले बिजुली नचाहिने मान्छे को छ त्यो चाहिँ मलाई देखाइदिनु नि। सबैको हातमा मोबाइल छ, यो मोबाइल त तपाईँलाई चार्ज गर्न बिजुली चाहियो, घरमा पढ्न बिजुली चाहियो। अब टुकी र मट्टीतेलको त जमाना त गइसक्यो, हो कि होइन? त्यो पनि हटाउनु पर्ने। अर्को चिज जुन यो राइडर भनेको यो पठाओ सठाओमा लगाएको छ, त्यो पनि आम मान्छेले युज गर्ने हो क्या, धनीले युज गर्ने होइन नि। धनीसँग त आफ्नै कार छ, आफ्नै मोटरसाइकल छ, उनीहरू त्यो पठाओ बोलाउँछन् र यो चिज पनि सोच्नुपर्ने। यो दुईवटा चिज हटाइदिएको भए अहिले जनताले झन् समर्थन गर्थ्यो, होइन? अब तिनीहरू त्यो पनि हटाओस् अघि। अर्को चिज यो बचतकर्ताको जुन 75 लाखको छ, त्यो बचतकर्ता यो बडा सजिलो कुरा छ क्या। एक थरीले 14.5 लाखले त्यही सहकारीमा दिनु छ, 75 लाखले लिनु छ, त्यो दुइटैको सङ्गठन छ क्या। ऋणीहरूको पनि सङ्गठन बनाएको छ, के अरे बचतकर्ताको पनि सङ्गठन छ। ती दुइटालाई राखेर प्रधानमन्त्रीले बोलाएर ल तपाईँहरू दुईजना बस्नुहोस्, के के सहुलियत चाहिन्छ भन्नुहोस् र तपाईँहरूको पैसा कति ठहर गर्दाखेरि तपाईँ दिनुहुन्छ त्यति पैसा हामी यिनीहरूलाई दिने हो, त्यो मिलाउनुहोस् तपाईँ।
सरकारले सञ्चितबाट लिन्छ, ब्याज चाहिँ तपाईँहरूले बोक्नुपर्छ है, तपाईँहरूको घर जग्गा भनेर ऋणीलाई भनेदेखि त उनीहरू त मिलाइहाल्छन्, दुईटालाई सहुलियत दिनु, उनीहरू मिलिहाल्छन्। ऋणले नतिरेदेखि उसको घर जग्गा जान्छ, हो कि होइन? त्यो त मिलिहाल्छ। त्यो भने त्यो समस्या सिद्धियो। यसमा यत्रो सरकारको पैसा दिने कि ट्याक्स पेयरको पैसा दिने भने समस्यै छैन। बाँकी रहेको पैसा त्यो ऋणीले पैसा तिरिसकेपछि त गमन गरेको पैसा, खाएको पैसा, जुन सञ्चालकहरूले खाएको पैसामा एउटा कानुन बनाइदिनु मैले भनिराखेकै छ, होइन? घरपट्टिको 3 पुस्ता, मामलापट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता र आफ्ना हेल्पिङ ह्यान्ड को सम्पत्ति पनि हेर्नु एकपल्ट। त्यो हेरेर त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने भनेर एउटा कानुन बनाइदिनु, होइन? अहिले क्याबिनेटबाट पास गरिदिनु, सदनमा त्यो साधारण बहुमतले भइहाल्छ। त्यो गरेपछि त्यो सर्वसम्मत पास हुन्छ भने क्या सदनबाट, त्यसको विरोध गर्न ताकत कसैको पनि छैन। जसले विरोध गर्छ त्यसले जनताको मार खान्छ। तपाईँले यो चुच्चे नक्सा पास हुँदा गराउँदाखेरि कुनै पनि मधेसीहरूले विरोध गर्न सकेन। एउटा बिचरा त्यो के आइमाईले महिलाले विरोध गरेको थियो, उनको त सदस्यता नै खारिज भयो नि त, त्यो रिस्क कसैले लिँदैन। यति गरेदेखि त बालेनलाई हटाउने या रवि हाबी हुने
होइन, अर्थमन्त्रीलाई त हटाउने तयारीमा छन् भन्ने छ बालेन। अब रामेश्वर खनाललाई अर्थमन्त्री बनाउने विषयमा पनि कुरा भएको त्यो चर्चा हुन थाल्यो। बालेनले त गभर्नरलाई समेत 6 महिनाका लागि भए पनि अर्थमन्त्री बन्न प्रस्ताव गरेको कुराहरू चाहिँ आम सञ्चार माध्यममा छरपष्ट छन्।
भनेपछि अर्थस्थिति त कमजोर रहेछ, नाजुक रहेछ भन्ने कुरा त यो पनि पुष्टि गर्छ। अब हटाउँछन् हटाउँदैनन् त्यो उनको कुरा हो। उनले ल ठिक छ अब मेरो भनाइअनुसार चल्नुहोस् भनेर उसले चल्छु भन्यो भने किन हटाउनु परेछ? कमसेकम फुटको एउटा आधार त कमसेकम कम हुन्छ, होइन? त्यति गरेर भयो भनेदेखि त रविले पनि के अरे स्वर्णिमलाई उचालेर तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर त्यो रिस्क स्वर्णिमले लिँदैन। ऊ त राजनीति बुझ्ने मान्छे हो। पार्टीलाई पनि एक ढिका राख्न जरुरी छ नि त, हो कि होइन? त्यसकारण त्यो अहिले ड्रास्टिक स्टेप लिने होइन। ड्रास्टिक स्टेप अब जसरी ल यो मिलाउनुहोस्, यो दुवै पक्षलाई के अरे सहकारीको दुवै पक्षलाई राखेर दिने र लिने लिएर कति हुँदो रहेछ के हुँदो रहेछ दुइटैको चित्त बुझाएर गर्नुहोस् भनेर अर्डर दिएपछि त त्यो त कर लाग्छ नि उसलाई। अब त दब्नु पऱ्यो नि त स्वर्णिमले। स्वर्णिमले न्यु खोज्न त मिल्दैन, स्वर्णिमले न्यु खोज्यो भने खोसिदिनु, त्यस बेला जनताले साथ दिन्छ। हामी त सुरुमै भनेको हो नि,
अब बालेनले यतिखेर जुन सक्रियता बढाएका छन्, मन्त्रीहरू हेरफेरको कुरा गरिरहँदाखेरि चाहिँ उनले व्यवसायीहरूसँग एकपछि अर्को छलफल अगाडि बढाइरहेको अवस्था छ। भारतीय र चिनिया राजदूतसँग पनि छुट्टा छुट्टै एक्लै एक्लै भेटवार्ता गर्ने भनिएको छ। यो भेटवार्ताले चाहिँ कस्तो किसिमको परिणाम देला सर?
होइन? त्यो पोजिटिभ कुरा हो नि। त्यही भेट नहुँदाखेरि यो 4 महिनामा अन्यल भएको, त्यही भेटवार्ता नहुँदाखेरि रविलाई विशेष स्वागत गरेको हो। त्यही विशेष स्वागतको मात चढेको पनि हुनसक्छ रविलाई, हो कि होइन? बालेन भेट्न जाँदैन, अब म चाहिँ प्रिय भएँ मोदीको सम्झेको होला। मोदीको प्रिय त्यसरी हुँदैन क्या अन्तर्राष्ट्रिय पोलिटिक्समा। तपाईँको अब
मोदी आफैलाई अप्ठ्यारो छ सर, त्यस विषयमा त एकछिनमा कुरा गरौँला। कक्रोच जनता पार्टीले त तहल्का पिट्यो त हिजो, त्यो एकछिनमा कुरा गरौँला सर।
होइन, अब त्यो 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 यहीँको चाहिँ कुरा गरौँ न हामी। उसले तपाईँले भारतीय राजदूतको कुरा उठाएको हुनाले मैले यो कुरा उठाएको।
हो, चिनिया राजदूत
आखिर त्यो राजदूतको अहिलेसम्म मोदी नहटुन्जेलसम्म बस त मोदी नै हो नि त, होइन? मोदीको इच्छा विपरीत त जान सक्दैन, सीको इच्छा विपरीत चाइनिज राजदूत जान सक्दैन। अनि त्यो कुरा त्यसरी उठाएको। अब कुरा भारतीयसँग कुरा, एम्बेसेडरसँग कुरा गरिसकेपछि भारतसँग के के कुरामा मिल्ती हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ, त्यो चाहिँ चाइनिजसँग गर्नु त्यो बुद्धिमानी हो। त्यसले के हुन्छ भने जुन चिजमा चाइनालाई अब्जेक्सन हुन्छ, त्यो चिजमा चाइना र भारतको कमन पोइन्ट खोज्छ नेपालले, दुइटालाई राख्ने। यो भू राजनीतिको लागि पोजिटिभ र हुनुपर्ने कुरा यो थियो। यो 4 महिना ढिलो भयो, सबै चिज 4 महिना ढिलो भयो नि त। 4 महिना पहिले नै यो गरिदिएको भए आज यो अन्यलको स्थितिमा नखेल्न पाउँथ्यो विपक्षी दलले, होइन, न यति भनाइ खानु पर्थ्यो बालेनले। अब त्यो चिज महसुस गरेको हुनुपर्छ। तपाईँहरू यङ हुनुहुन्छ, त्यो हामी मानेको छ, तपाईँहरूसँग हिम्मत छ, आँट छ, बुद्धि छ, तपाईँहरूलाई ज्ञान छ, अहिलेको टेक्नोलोजी ज्ञान छ, तपाईँहरूसँग विवेक र धैर्य छैन। विवेक र धैर्य अब कायम गरेर अगाडि बढेदेखि त तपाईँहरू त पर्फेक्ट हो नि। हामीमा त्यो चिज छैन, त्यो त हामीले महसुस गरेकै हो। म त 79 सालको चुनावदेखि नै युवालाई हस्तान्तरण गर्नुपर्छ भनेर भन्ने मान्छे हुँ। मैले के विरोध गरेको या क्रिटिसाइज गरेको भने गर्नुपर्ने चिज यिनले गरेनन्, स्किप गरे, अब अहिले गरे, मैले सहयोग गर्नुपर्छ। आखिर हामीले भनेको पनि यही चिज हो र चाहिँ कम गरे, हामीले भनेको चिज पुगेको छैन। यो अहिले प्रधानमन्त्रीले भेटेका जति पनि मान्छे छन् सबै हुने खाने मान्छे मात्रै छन्। त गरिब खुट्टा नटेकिकन देशले खुट्टा टेक्दैन, त्यो त ध्रुव सत्य हो नि त। धनी त उडेर जान्छन् क्या। तपाईँलाई एउटा किस्सा सुनाउँछु म। पृथ्वी के अरे त्रिभुवन राजा थिए होइन, जब राणा शासन हट्यो सबै राणाहरू नेपाल छोड्न थाले होइन, एक क्लासका राणाहरू सुवर्ण शमशेरहरू सबै यिनीहरूले छोड्न थालेपछि अनि केशर शमशेर त राजाको त भिनाजु कि ज्वाइँ हो कि के हो होइन, उनले त त्रिभुवनकै ऊ बहिनी बिहा गरेको हो क्या अरे होइन। त उनलाई सोधे सबै गए, तिमी चाहिँ किन गएनौ भनेर त्रिभुवनले सोद्धाखेरि सरकार ढुकुर जति उडेर गए म कुकुर बाँकी छु भनेर भने जस्तो यिनीहरू त उडेर जान्छन्, गरिब त हामी बस्छौँ नि त, कुकुरको त के हुन्छ, गल्लीमा कुद्नु बाहेक अर्को चिज भएन। त्यसकारण अब जबसम्म यिनले गरिबसँग सम्पर्क राख्दैनन्, आम मान्छेसँग सम्पर्क राख्दैनन्, तबसम्म पूर्ण समर्थन हुँदैन।
कोर्स करेक्सनमा छ आयो नि त बालेन।
कोर्स करेक्सन, त्यो चाहिँ कोर्स करेक्सन हो। सरेन्डर यहाँ भन्छन् कतिजनाले, सरेन्डर होइन, कोर्स करेक्सन, यो सही कुरा हो, यो ठिक कुरा।
यसले पार्टीभित्रको जुन द्वन्द्वलाई चाहिँ कम गर्ला कि झन् बल्झाएर लैजाला सर? अब मन्त्री त कुनै हालतमा फेर्ने भनिरहेका छन् बालेन शाह है
त्यो रवि होइन, रविमाथि डिपेन्ड गर्छ। मन्त्री फेर्न दिनुपर्छ, अब फेर्न दिनुपर्छ।
अहिलेकै अवस्थामा।
अघि अहिलेको अवस्थामा स्वर्णिमलाई अहिले नफेर्नु, स्वर्णिमलाई एउटा चान्स दिनु अझै, किनभने स्वर्णिम र सबै रविपट्टिका मन्त्रीहरूलाई फेर्यो भने होइन उनीहरू एक गोठबन्धन गर्न थाल्छन् होइन, ध्रुवीकरण हुन थाल्छ, त्यो रोक्ने काम पनि उसको हो भने पोलिटिक्समा त केही लिँदाखेरि केही दिन पनि सक्नुपर्छ।
यतिखेर विपक्षी दलहरू सलबलाएका छन्, फेरि कम्युनिस्टहरू एक हुने, ओली प्रचण्ड एक हुने, कम्युनिस्ट एकताको विषयले लिएर चाहिँ दुवै दलका नेताहरू चाहिँ यतिखेर एउटा नयाँ आशा लिएर अगाडि बढिरहेको अवस्था छ। शेरबहादुर देउबा म छिट्टै नेपाली जमिन टेक्छु भनेर सन्देश पठाइरहेका छन्। हुन त उनका छोरा जाकिने सम्भावना पनि छ जेलमा, अनुसन्धान अगाडि बढेको अवस्था छ।
यो यस्तो हो,
यो पुराना नेताहरू सलबलाउनुको कारण के अहिलेको समयमा?
यो पार्टीभित्रको, स्वतन्त्र पार्टीभित्रको अन्तर्द्वन्द्व हो एउटा। अर्को कुरा जुन नीति लिएको छ यो सरकारले, यो व्यवस्था र संविधान बचाउने जुन नीति लिएको छ त्यो बचाउनको लागि जनताले साथ दिँदैन। जनताले आफ्नो मत दुईपल्ट प्रकट गरिसक्यो। भदौ 24 गते मत प्रकट गरेको हो, यो संविधानलाई फ्यालेको हो, प्रतिनिधि सभा फ्यालेको हो, पुराना नेताहरूलाई पिटेर भए पनि भगाएको हो त्यो त मान्नुहुन्छ। फेरि तिनीहरू त्यही सिस्टम ल्याउने जुन जमर्को गरेको छ यो सरकारले, त्यसलाई त जनताले त साथ दिँदैन। त्यस बेला तपाईँहरूलाई शेरबहादुर ओली प्रचण्ड चाहिन्छ भनेर त म त सुरुदेखि तपाईँहरूसँग कुरा गरि नै राखेको छु। अब त्यो चिज उनीहरूले बुझेका छन्। यो चिज जति छिटो चाहिँ अन्त हुन्छ यो पार्टीभित्रको द्वन्द्व। अहिले हेर्नुहोस् न, सदनभित्र तपाईँले क्वेसन सोध्नु पर्यो भने प्रमुख सचेतकको स्वीकृति लिनुपर्ने। अहिले फेरि एउटा नयाँ उर्दी जारी गरेको छ उसले, रविले। के अरे भने सांसदहरू आफ्नो चुनाव क्षेत्रमा जाँदाखेरि पनि पर्मिसन लिनुपर्ने। त्यो त्यहाँ त त्यो जनताले चुनेर पठाएको हो नि, कि रविले चाहिँ चुनिदिएको हो त? अनि यस्तो बकमफुसे कुरा गरेर जनता चिढाउने काम किन गर्दैछ? त्यसरी सांसदहरू उसको पक्षमा लाग्दैन नि। यी सबै पढे लेखेका छन्, यो गल्ती गर्दैछ रविले। रविले नै न्यु खोजेको जस्तो लाग्छ मलाई क्या। अब अहिले घोइरहेको त कोही छ भने रवि नै घोइरहेको होला नि त, हो कि होइन? अहिले रविको पक्ष लिने जनता कम निस्किन्छन्। यो चिज त हामीले सुरुमै भनेको, यी हामीले भनेका कुरा फटाफट अहिले निर्णय गरिदिनु र कार्यान्वयनमा ल्याइदिनु। कसैले बोल्दै बोल्दैन, चुइकै बोल्न सक्दैन। त्यो त म ग्यारेन्टी साथ हामी भन्दैछौँ नि त, राजनीतिक त यो हो नि त। त्यस कारणले मेरो विचारमा एकपल्ट अहिले तुरन्तै निकाल्यो भनेदेखि अहिले जुन सपोर्ट पाएको छ त्यो पार्टीभित्र पनि सपोर्ट बढेको हुनुपर्छ बालेनलाई।
बालेनलाई।
त्यो फेरि निकाल्यो भने उनीहरूले खेल्ने मौका पाउँछ। त्यस बेलामा जब दुई फ्याक हुन्छ, दुई गुटहरू भिड्न थालेपछि तेस्रो गुट निक्लिन्छ, त्यो हो अमरेश हो। उसले तराईलाई एक गुट पार्छ, हो कि होइन? एकतिर तराई तराई लिएर उसले के गर्छ भनेदेखि बाँकी 178 जना सांसदहरू, यी चारजनालाई छोडेर सभामुख, प्रधानमन्त्री, सभापति र स्वर्णिम जो हुनेवाला प्राइम मिनिस्टर, यो चारवटालाई छोडेर 178 राख्छ र उनीहरूले सबै बुझ्नेछन्। अब पार्टी फुट्न दिने कि के गर्ने हो ल साथी हो भनेर अमरेशले यो एउटा प्रश्न राख्ने बित्तिकै फुट्न दिनु हुँदैन भनेर त सबैले भन्छन् जुनसुकै गुटको, ल के गर्ने, ल तपाईँहरू निर्णय गर्नुहोस्, हामी त्यही चिज अगाडि बढौँ भनेर भनेपछि त्यो गुटको त नेता त अमरेश हुन थाल्छ। त्यो चिज रविले बुझ्नु। अब के गर्ने हो उनीहरूको हातमा छ। तर कोर्स करेक्सनमा बालेन लागेको छ, हामीले मौका दिनुपर्छ र उसको सरकारलाई अहिले अस्थिर बनाउने काम गर्नु हुँदैन। अहिले भारतको भ्रमण पनि नजदिक छ। अब उनले एम्बेसडरहरूसँग कुरा गर्दैछन्, खास गरी हाम्रो दुइटै छिमेकीसँग होइन, छिमेकीसँग राम्रो सम्बन्ध भएन भने आन्तरिक रूपमा अस्थिर हुन्छ, आन्तरिक रूपमा स्थिर नभइकन तपाईँ छिमेकीसँग दह्रो सम्झौता गर्न सक्नुहुन्न। यो त क्लियर कट कुरा छ नि त।
अब यति बेला अब छिमेकी मुलुकमा पनि कक्रोच जनता पार्टीको आन्दोलनले चाहिँ एउटा तरङ्ग ल्यायो, मोदीलाई लखेट्ने, जसरी नेपालसँग तुलना गरेर हेरिएको छ, ओलीलाई जसरी हेलिकप्टर चढेर भाग्न बाध्य बनाइयो, त्यही किसिमको अवस्था चाहिँ त्यहाँ निम्तिन्छ भनिरहेका छन् क्या। निकै तनावपूर्ण अवस्था छ नि भारतमा यतिखेर।
होइन, हामी त्यसरी हेर्छौँ किनभने
हिजो काङ्ग्रेसका नेताहरू पनि पक्राउ परे,
होइन, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने
केही हुँदैन भन्दै थिए सर केही दिन अगाडिसम्म, नेपालको जस्तो हुँदैन भन्दै थिए।
म अझै पनि केही भएकै छैन त्यहाँ, केही भएकै छैन। एउटालाई गोली लागेको छ, कोही मरेको छ, एउटा पनि छैन।
हेर्नुहोस् त, तोडफोड, प्रहरीसँग हानाहानको स्थिति,
सुन्नुहोस् न त, कहाँ के त्यो होइन, त्यो त साधारण, त्यो साधारण कुरा हो, साधारण कुरा हो।
संसद भवन नजिकै।
अघि त्यो भारतको लागि साधारण कुरा हो। हामीको जस्तो त्यहाँ आग लागि त भएको छैन नि।
अब सुरु हुन थाल्यो। हेर्नुहोस् त, कलाकारहरू दिग्गज दिग्गज व्यक्तिहरूले चाहिँ त्यसलाई साथ दिन थाले।
त्यो छोड्नुहोस् न, सुन्नुहोस् न, त्यहाँ दुई किसिमका यहाँ जस्ता हाम्रा बुद्धिजीवी छन् नि, जो आफ्नो वर्चस्व कायम गर्नको लागि देशलाई पनि बेच्न सक्ने त्यस्ता त्यहाँ पनि छन् भने, छैनन् भन्ने कुरा होइन नि। त्यहाँको यहाँको जस्तो अराजकता, भ्रष्टाचार, अन्याय, अत्याचार र लोभी पापी नेता त त्यहाँ छैनन् नि, होलान् उनीहरूभित्र पनि, तर यो स्केलमा थिएन। यो त अत्याचार भएको हो नि नेपालमा त, त्यस्तो छैन। त्यहाँको प्रशासन, त्यहाँको सिक्युरिटी फोर्स, त्यहाँका चाहिँ अरू सांसदहरू त एक ढिक्का छन् नि त्यहाँ। त्यहाँ को छ ल भन्नुहोस् त? आज संसदमा हिजो त त्यहाँ उठ्यो है, के भयो भन्नुहुन्छ भने हिजै पनि मैले भनेको अरे, उनीहरूले त्यो कक्रोच पार्टीको दुईवटा चाहिँ नेताहरूसँग बसेर वार्ता गरे। अब वार्ता सुरु भयो। अब यो पार्टीहरूले चाहिँ ऊ गर्न के अरे जुन हाइज्याक गर्न खोजेको थियो, उसले कक्रोच पार्टी नै हाइज्याक गरिदियो। अब हेर्नुहोस् त, कक्रोच पार्टीको मेन मान्छे चाहिँ तपाईँको उसमा के अरे त्यो के अरे के ट्रेन भन्छ नि होइन, त्यो प्लेटफर्ममा बसेर चाहिँ ऊ खाइराखेको थियो, बर्गर खाइराखेको फोटो नै बाहिर आइसकेको छ, मान्छे भाग्यो।
उसलाई त कारवाही गर्यो।
त्यही त म भन्दैछु त नि। अब त्यस्तै यहाँ पनि 23 गते त्यो पानी बाँध्नुभन्दा पहिले नै चाहिँ विद्यार्थी बोलाएर ओलीले कुरा गरेर त्यो खोलिदिएर अनि ल केटाकेटीहरूलाई हामी 2 अरब रुपियाँ चाहिँ हामी उ गरिदिन्छौँ, के अरे छात्रवृत्तिमा हामी दिन्छौँ, ल पढ्नु तिमीहरू भनेर भनिदिएको भए 24 गते कसलाई उचाल्थ्यो ल भन्नुहोस् त? गोली खान जाँदैन थियो नि। अब त्यो भारतमा यो चिज केही पनि होइन त्यहाँ। त्यसपछि अब के भयो भनेदेखि कङ्ग्रेस पार्टी आएर कहाँ गएर धर्ना कस्यो भनेदेखि मोदीकामा, मोदीको निवासमा, प्रधानमन्त्री निवासमा समातेर झ्यानीकुटी गरेर लग्यो, बेलुका पठायो, वापस छोडिदियो। अब अहिले सदनमा जानु पर्यो आफ्नो ठाउँमा। सदनमा त्यहाँ महात्मा गान्धीको मूर्ति छ आँगनमा, त्यो आँगनमा बसेर प्लेकार्ड बसेको छ, भित्र सदन चलिरहेको छ, सिधै भन्ने कुरा। यहाँ हिजो तपाईँले मोदीले सुन्नुहोस् न, होइन सुन्नुहोस् न, मोदीले त्यहाँ कराउँदा कराउँदै उसले आफ्नो भाषण दिइराखेको थियो, यहाँ पनि त्यही गर्नु।
यसले उग्र रूप लिँदैन।
तर के छ भने यहाँको सरकारको जुन रुलिङ पार्टी छ त्यसैभित्र नै गुटबन्दी छ र पो मार्यो त। एनडिएमा गुटबन्दी छैन, अझ एनडिए त बलियो हुँदैछ। हेर्नुहोस्, 20 जना टिएमसीको आयो लोकसभामा अघि, 8 जना के अरे एनसिपीको शरद पवारको आएको छ, 4 जना उद्धव ठाकरेको आएको छ। अब कङ्ग्रेसले नै एब्सेन्ट हुन्छ यो भोटिङमा भनेर चाहिँ ठुलो हल्ला छ। उसमा के अरे समाजवादी पार्टीको केही नभए पनि 18 जनाले चाहिँ उसलाई अखिलेशलाई छोड्दैछ, किनभने अब चुनाव छ, 6 महिनापछि चुनाव छ, चुनाव हार्न त कोही पनि चाहँदैन नि, जित्नेपट्टि सबै लाग्छ। यो केही पनि हुँदैन, यो खालि हो हल्ला गरेको हो। त्यसरी त्यहाँ म जलाएर, पार्लियामेन्ट जलाएर कुटेर हामी के अरे नेपाल जस्तो हुन्छौँ भनेर सोच्नु त्यो चाहिँ मूर्खता हो। अमेरिका फेल खाइसक्यो त्यहाँ।
अब नेपालकै कुराकानी अलिकति गरौँ न फेरि। हर्क साम्पाङलाई हिजो लखेटे जनकपुरमा,
त्यो हामीले हिजै भनिसक्यौँ क्या, त्यो उनीहरूको बुद्धिले हो होइन, आफ्नै बुद्धिले हो।
आफ्नै बुद्धिले हो।
अब के बोल्ने, कसरी बोल्ने, कसरी जनतासँग गर्ने, उनी आफू धर्मनिरपेक्ष भन्छ, उनलाई त्यो मन्दिर किन जानु परेको थियो? उनी धर्मनिरपेक्ष हो भने किन जानु परेको थियो? आफ्नो धर्म मान्नु सिद्धिको, धर्मलाई राजनीतिमा किन ल्याएको? आखिर जनक जानकी मन्दिर नगइकन भोट पाइँदो रहेछ भन्ने कुरा त देख्यो हर्कले, त्यही भोटको लागि गएको। ऊ जब मान्दैन जानकीलाई रामलाई मान्दैन भने त्यो मन्दिरमा किन जानु? हामी जान्छौँ त, चर्चमा जान्छौँ त, हामी मस्जिदमा जान्छौँ त।
ओहो ओहो, गइँदैन।
हामीले त्यहाँ जानेलाई पनि रोकेको छैन, हामी जाँदैनौँ, हामीलाई मतलबै छैन। धर्मनिरपेक्ष भनेको आफ्नो आफ्नो धर्म मनाउनु, अर्काको धर्ममा तपाईँ हस्तक्षेप गरेपछि खेद्छ नि, खेद्छ कि खेद्दैन? त्यो त स्वाभाविक कुरा हो। राष्ट्रिय नेताको हैसियतले उनले गर्नुपर्ने काम गरेनन्। म त क्लियर भन्दैछु नि सुरुदेखि नै, उनले त्यो गरे। अझ पनि सचिनु, जसरी बालेन सचिए हर्क पनि सचिनुपर्छ, होइन भनेदेखि उनलाई अप्ठ्यारो पर्छ राजनीति गर्न।
अब के त सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ, कता जाँदैछ देश?
अब यो एक दुई दिन हेरौँ अघि, तर जे होस् उनले बाटो सही समातेको छ। कति अगाडि बढ्छन् बालेन भाइ, होइन? यी सबै हामीले भनेका समस्या यी राष्ट्रिय समस्या हो, यो मेरो र तपाईँको समस्या मात्रै होइन। हामीसँग सम्बन्धित मान्छेहरूको ती 75 लाख बचतकर्तामा हाम्रा पनि मान्छे छन्, तपाईँका पनि छन्। त्यो 14.5 लाख ऋणीमा तपाईँ हाम्रा सबैका छन्, हो कि होइन? त्यो जुन बोर्डरको समस्या छ, उखु किसानको समस्या छ, दुध किसानको समस्या छ, निर्माण व्यवसायको समस्या छ, त्यसको सल्युसन निकालेन, समस्या समाधान गर्न सकेन भने त्यसले हामीलाई पनि असर पार्छ। त्यस कारणले हामी के सोच्छौँ भने अब ट्र्याक कोर्स करेक्सनमा बालेन लागेको छ, केही दिन हामीले उनलाई प्रोत्साहित गर्नुपर्छ र अरू सबै सही डिसिजन लिनलाई हामीले उनलाई प्रोत्साहित गर्नुपर्छ जस्तो लाग्छ। त्योभन्दा अर्को उपाय छैन। रविले पनि अब पार्टी फोड्ने काम र आफ्नो प्रभुत्व जमाउनुभन्दा देश र जनताको सेवा गर्नपट्टि लाग्नुपर्छ। त्यसैमा राजनीति छ। हाम्रो त यो अभियान हो है। जो मान्छेको मैले भोट मागिदिएँ बालेन के अरे हर्कको, त्यसैले गल्ती गर्दाखेरि गल्ती देखाउने काम हाम्रो हो, त्यति मात्रै हो। अस्तिसम्म बालेनले अगाडि आएका थिएनन्, अब अगाडि आए, त्यसको स्वागत गरेँ। निर्णय लिन थाले, त्यसको स्वागत गरेको छ। उनलाई साथ दिनुपर्छ भनेर हामी भनि नै राखेका छौँ। अब रविले अहिले चुप लागेर बस्नुपर्छ भनेर भनि नै राखेका छौँ। त्यसकारण हामीले त विश्लेषण गरेर कहाँ के गलत छ त्यो भनिदिने हो।